दर्शकबिन, यतिखेर चाहिँ हामी यो पाँचथरको तमोर करिडोर क्षेत्रमा आएका छौँ र यो जुन पक्की बाटो गर्न बाँकी छ यो पाँचथरको रानीगाउँ क्षेत्र र विशेष गरी यो चाहिँ तिल्केनी र ओन्थाक्राको बिचमा चाहिँ यहाँ एकदमै ठुलो समस्या भएको हामी देख्न सक्छौँ र यहाँ चाहिँ पानी परिसक्दाखेरि यातायातै अवरुद्ध हुने किसिमको पनि भएको छ र त्यस पछाडि सिवा दोभानको मासतिर पनि केही मालवाहक गाडीहरू चाहिँ रोकिएर बसेको स्थिति छ र यो बाटो चाहिँ अहिले खुलाउने प्रयास चाहिँ भइरहेको छ।
तमोर करिडोर सडक अन्तर्गत पक्की हुन बाँकी ओन्थाक्रा र तिल्केनी क्षेत्रमा वर्षातका कारण सडक हिलाम्मे बनेपछि सवारी साधन र यात्रुहरूले चरम सास्ती भोग्नु परेको छ। निर्माण व्यवसायीको लापरवाही र ढिला सुस्तीका कारण समयमै कालोपत्रे नहुँदा यस खण्डमा यात्रा गर्ने सयौं यात्रु र मालवाहक गाडीहरू बीच बाटोमै अलपत्र पर्ने गरेका छन्। करिडोर सडक अन्तर्गत रानीगाउँको ओन्थाक्रा र तिल्केनी क्षेत्रमा वर्षातका कारण सडक हिलोले आहालमा परिणत भएको हो। सडक स्तरोन्नतिको काम समयमै पुरा नहुँदा साना तथा ठूला सवारी साधन, यात्रुवाहक बस र अत्यावश्यक खाद्यान्न बोकेका ट्रकहरू घन्टौंसम्म हिलोमा गाडिएर बस्न बाध्य भएका छन्। हाङथवादेखि गणेश चोकसम्म 46 किलोमिटर कालोपत्रेका लागि एपेक्स कन्स्ट्रक्सन प्रणालीले ठेक्का पाएको भए पनि तोकिएको समयावधि बितिसक्दा समेत माझीटार सुबाङ खण्डमा बाहेक ओन्थाक्रा र तिल्केनी जस्ता संवेदनशील क्षेत्रमा सडक कालोपत्रे हुन नसक्दा यात्रुहरूले सास्ती खेप्नु परेको हो।